नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ तादी मिडियाको युट्युब च्यानल र त्यसै गरी युट्युबको प्लस हाम्रो पेज पनि यहाँ हेरिरहनु भएको छ तादी मिडियाको पेज। यहाँलाई कस्तो लागिरहेको छ हामीलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु अनुरोध गर्न चाहेँ। हामीले यहाँहरूलाई विभिन्न भिडियोहरू देखाउने क्रममा आज फेरि भिडियो क्लिप्सको माध्यमबाट नेपालको अहिलेको वर्तमान राजनीतिक परिस्थिति र नेपाल सरकार जसले मन्त्री विस्तार गरेको छ, हिजो मात्रै 2083 साल ज्येष्ठ आज 27 गते, हिजो 26 गते 4 बजे फेरि दुईवटा मन्त्री थपिएका छन् र यतिखेर मन्त्रीमण्डलमा गृहमन्त्री र फेरि विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रीको रूपमा महावीर पुन र त्यसै गरी सुदन गुरुङ फेरि मन्त्री भएका छन्। हिजो जेनजेडको आन्दोलनको पछाडि महावीर पुन नेपालको शिक्षा मन्त्री भएका थिए भने त्यसै गरी जेनजेड आन्दोलन पछाडि निर्वाचन पछाडि एक महिना भन्दा बढी सुदन गुरुङ गृहमन्त्री थिए र उहाँको फेरि कम्पनीको सेयर खरिदको विषयमा समस्या आइसकेपछि उहाँले राजीनामा दिनुभएको थियो। फेरि सरकारले छानबिन पछाडि उहाँलाई निर्दोष ठान्यो र उहाँको प्रतिवेदनलाई निर्दोष ठानी पुनः फेरि गृहमन्त्रीमा मान्य सुदन गुरुङ यतिखेर गृहमन्त्री हुनुभएको छ र हिजोबाट फेरि विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रीमा महावीर पुन जुन स्वतन्त्रबाट चुनाव लड्नुभएको थियो र उहाँ पहिला पनि मन्त्री भइसक्नु भएको र उहाँलाई चाहिँ यतिखेर विज्ञान प्रविधि क्षेत्रमा उहाँ मन्त्री हुनुभएको छ भने त्यसै सुदन गुरुङलाई फेरि पुनः यतिखेर गृहमन्त्रीको रूपमा नेपाल सरकारको गृहमन्त्रीको रूपमा उहाँले शपथ लिइसक्नु भएको छ। दुवै मन्त्रीले शपथ लिइसक्नु भएको छ। साँच्चीकै अब हेरौँ हामीले उहाँहरूको को कार्यकाल कस्तो हुनेछ र सुदन गुरुङले भनिसकेका छन् हिजो आउने बित्तिकै राजदरबार हत्याकाण्डको फाइललाई म खोल्छु भन्ने अभिव्यक्ति दिइसकेका छन् भने विज्ञान तथा प्रविधिको क्षेत्रमा मैले भ्याए जति काम गर्न सक्छु भन्ने कुरो महावीर पुनले राखिसक्नु भएको छ। अब त्यो मात्रै नभएर नेपाल यतिखेर राजनीतिक हिसाबले नेपाल सरकार पूर्ण रूपमा चाहिँ आफ्नो स्पिडलाई कायम गरिरहेको छ। जुन स्पिड कायम अनुसार यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले 183 र महावीर पुनको एक सिटले गर्दा 84 लगभग लगभग दुई तिहाईको सरकार छ। साँच्चीकै नेपाल बनाउने हो भने यतिखेर कुनै पनि कुराले रोक्न सक्दैन। नेपाल बन्ने र बनाउने क्षेत्रमा अब कस्तो हुन्छ भन्ने विषयवस्तु पनि हामीले यहाँ हेर्न बाँकी छौँ। भर्खरै नेपालका विभिन्न राजनीतिक विश्लेषकहरूले कुरा गरिरहेका छन् कि यो सरकार साँच्चीकै अहिले नेपाली जनताको पक्षमा कतिको काम गरिरहेको छ या छैन त्यो पनि हामीले हेर्न नै बाँकी छ। सुजन गुरुङले अर्थमन्त्री को बारेमा पनि अब यतिखेर अहिले आइरहेका कुराहरूलाई त्यो कसरी हेरिरहेका छन्। त्यसै गरी अब अहिले गृह प्रशासन सुदन गुरुङले लिइसकेपछि हिजो 46 साल अगाडिका व्यक्तिहरू र 46 सालका पछाडिका व्यक्तिहरूका पनि सम्पत्ति शुद्धिकरण कुराहरू पनि आइरहेका छ। यहाँ तपाईँको गाउँपालिकादेखि वडासम्म सम्मका त्यहाँ चाहिँ नेताहरूका वडा अध्यक्षदेखि लिएर नगरपालिकाका र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसम्मका व्यक्तिहरूको पनि सम्पत्ति शुद्धिकरणका कुरो पनि आइरहेका छन्। अब यो जटिल परिस्थितिमा सुदन गुरुङ गृहमन्त्री भइसकेपछि अब कसरी काम गर्न सक्लान् वा सक्दैनन् त्यो पनि हामीले हेर्न बाँकी छ भने प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ फेरि सुजन गुरुङलाई नै गृहमन्त्री बनाउनु भएको छ। त्यसरी विज्ञान तथा प्रविधि मन्त्रीमा नवप्रवर्तन मन्त्रीमा महावीर पुन आइसक्नु भएको छ। नेपालले वैज्ञानिक शिक्षा प्रणालीको बारेमा र विज्ञानको क्षेत्रमा आविष्कारका क्षेत्रमा धेरै नै कोसिस गरिरहेको छ। अब नयाँ ढङ्गबाट महावीर पुनले कसरी कामलाई अगाडि बढाउन सक्छन् भन्ने विषयवस्तु पनि उहाँको क्षमता र उहाँले पाएको ज्ञानलाई कसरी नेपाली जनता सामुन्ने ल्याउन सक्छन् भन्ने विषयवस्तु पनि हामीले हेर्न बाँकी छ भने त्यसै गरी सुजन गुरुङ जुन युवा हुनुहुन्छ, जुन जेनजेड आन्दोलन पछाडि नेपाललाई सुशासन कायम गर्ने भनेर उहाँले जुन लागिरहनु भएको छ, नेपालमा सुशासन कसरी कायम हुन्छ, दिनदिनै दिनदाडै चाहिँ यहाँ नेपालमा हत्या हिंसा छ त्योलाई कसरी अन्त्य गर्न सक्नुहुन्छ र सामाजिक क्षेत्रमा सामाजिक न्यायको पक्षमा, मानवाधिकार पक्षमा र जनताले भोगिरहेका जुन समस्यालाई कसरी हल गर्न सक्नुहुन्छ भन्ने विषयवस्तु पनि आम नागरिक जनताको तर्फबाट हेर्न बाँकी नै रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यतिखेर दुईजना मन्त्री जुन माननीय गृहमन्त्रीमा सुजन गुरुङ र त्यसरी माननीय चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तनको मन्त्रीको रूपमा महावीर पुनलाई नेपाल सरकारका र राष्ट्रपतिले हिजो मात्रै 26 गते शपथ ग्रहण गर्नुभएको छ भने आजबाट उहाँहरूले आफ्नो कार्यभार सुम्पी र दिएका कार्यभारलाई कार्यान्वयन गर्ने ठाउँमा शपथ लिएर आफ्नो काम सुरु गरिसक्नु भएको छ। हेरौँ उहाँहरूको यो कार्यकाल राम्रो होस्, उहाँहरूले गर्न खोजेका कुराहरू राम्रोसँग गरून् भन्ने पनि हामी पनि कामना गर्छौँ भन्दै हाम्रो मिडियाको तर्फबाट पनि उहाँहरू दुवैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्ते, सबैको जय होस् र सबैको कल्याण होस्। नमस्ते।